उद्योग वाणिज्य महासङ्घ कोशीका अध्यक्ष राजेन्द्र राउतजीलाई देखिरहेको छु। प्रदेश सरकार पनि आम्दानी बढाउन खोजिरहेको छ, कहाँनिर जोड्न सकिन्छ र जोडिन सकिन्छ जसले गर्दा तपाईँहरूले पनि सहजताका साथ ढुक्कले लगानी गरेर आफूलाई अगाडि बढाउन सक्नुहोस्, प्रदेश सरकार पनि मजबुत होस्।
अहिले भर्खर कृष्ण सरले राख्नुभयो आज चियापत्तीको कुरा। चियापत्तीमा आज हाम्रो निर्यात भनेको आज जुन हिसाबले अर्थोडक्स चिया र सिटिसी चियाको उत्पादन हामी कहाँ हुन्छ, यसको ब्रान्डिङ गऱ्यौँ हामीले। तर यो हाम्रो नामको ब्रान्डिङ भारतमा गएर चाहिँ दार्जिलिङ टी ब्रान्डिङ भएर गइरहेको अवस्था छ भने आज हाम्रो निर्यात भनेको आज भारत 80% छ, 10%को खपत स्वदेशी खपत छ भने 10% थर्ड कन्ट्री निर्यात भइरहेको छ। आज यसको सम्भावनालाई किन अगाडि सरकारले हेरिरहेको अवस्था छैन? त्यो क्षेत्रमा मजदुरदेखि लिएर आज लगानीकर्तादेखि लिएर आज उद्योगपतिहरूलाई के अवस्थामा छ भन्ने कुरामा हेरिरहेको छ। नम्बर 2 कुरा, आज कृषिमा उत्पादन भएका वस्तुहरूको चिया तरकारीदेखि लिएर आज फलफुलदेखि लिएर यी सबै वस्तुहरू आज निर्यात गर्न सकिन्छ, त्यस्ता वस्तुहरू आज उद्योग स्थापना गर्न सकिन्छ भनेदेखि त्यसतर्फ सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गरेर त्यस्ता उद्योग स्थापना गर्नलाई किन आकर्षित गर्दैन? र अर्को कुरा, जुन हिसाबले आज भारतसँग हाम्रो व्यापार घाटा छ, त्यति मात्रै उत्पादन गर्न सकेका खण्डमा आज हामी त्यसैमा व्यापार घाटा के न के कम गर्न सक्ने अवस्था आउँथ्यो। 2082 पर्यटन वर्ष प्रदेश सरकारले बनाउँदैछ, यो स्वागतयोग्य छ निजी क्षेत्रको लागि। लगानी सम्मेलन हुँदैछ, स्वागतयोग्य छ हाम्रो लागि। आज यही अनुसारको चिया सम्मेलन हुँदैछ, यो स्वागतयोग्य छ। तर यो कसको लागि हो? निजी क्षेत्रको लागि हो। तर यो लगानी सम्मेलन आज पर्यटन वर्ष मनाउँदै गर्दाखेरि दुईवटा वृहत ठुला देश भएका देशबिचमा हामी छौँ। आज पर्यटकीय यसमा हामी कुनै पनि स्तरबाट हामी गर्न सक्छौँ। अहिले भर्खर पर्यटन मन्त्रीज्यूले भन्नु स्टिकर लगाउँछु, त्यो भन्ने कुरा ठुलो कुरा होइन, तर त्योभन्दा ठुलो कुरा खर्च गर्ने पैसा आउनु दिने माध्यम बनाउनु पर्यो, त्यो कोसँग निर्भर हुने। र यो बिचमा अलिकति चेन्ज गर्न के चाहन्छु भन्दाखेरि कुरालाई मैले भन्दाखेरि हाम्रो प्रदेश सरकार भनेको चाहिँ कस्तो भइदियो भनेदेखि क्लास टिचर भयो, प्रिन्सिपल चाहिँ केन्द्र सरकार भयो कि भन्दाखेरि आज सबैभन्दा ठुलो कुरा त प्रदेश सरकारलाई अधिकार दिनु, कानुन अधिकार दिनु पर्यो। उहाँले गर्न सक्ने प्रदेश सरकारले गर्न दिन सक्नु पर्यो। आज उद्योगको कुरासँग जोड्न गएँ म सँगै, आज यति सम्भावना बोकेको छ, जलस्रोतको 34,000 मेगावाटको आज क्षमता छ हामीसँग, 2600 मेगावाट आज पाइपलाइनमा छ, 1100-1200 जम्मा उत्पादन भइरहेको अवस्था छ भनेदेखि त्यो क्षेत्रबाट आज त्यस्ता ठुला ठुला विद्युत खपत गर्ने उद्योगहरू यहाँ किन आउन सकिरहेको छैनन्? यो ठाउँबाट उत्पादन गर्ने, लगानी गर्ने, उद्योग स्थापना गर्ने, यहाँको राजस्व सङ्कलन गर्न सक्ने क्षमता प्रदेश सरकारसँग दिनको लागि केन्द्रले कानुन दिनु पऱ्यो कि। यहाँले राख्नुभयो मजबुत प्रदेश। मजबुत प्रदेश कसरी बन्छ त? जबसम्म पूर्वाधार विकास हुँदैन, सरकारले बजेट छुट्टाएको बजेट विकास खर्च जबसम्म हुँदैन तबसम्म त्यो मजबुत हुँदैन प्रदेश।